साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 280मा भुन्टीलाई कसले यसरी खुकुरीले आक्रमण गर्ने कोसिस गर्यो? हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी घरको सामानहरू किन्नको लागि बजार गएकी हुन्छिन्, तर त्यही क्रममा एकजना महिला आएर भुन्टीलाई आफ्नो घरमा बोलाउँछिन् अनि त्यो महिलासँग भुन्टी घरमा जाँदा उक्त महिलाले भने भुन्टीलाई मार्ने योजना बनाएर खुकुरीले आक्रमण गर्न खोजेको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यसरी अहिले भने भुन्टीको ज्यान खतरामा भएको कुरा हामीले नयाँ भागमा देख्न सक्छौँ भने आखिर यी महिलाले किन भुन्टीमाथि आक्रमण गर्ने कोसिस गरिन् त? के कारणले गर्दाखेरि भुन्टी यो अवस्थामा फसेकी हुन्? अनि भुन्टी सिरियलको अर्कोतिर सुकुमाया भने फिल्म नखेलिकन गाउँ जाने तयारी गरिरहेकी थिइन्। यसरी फिल्म खेल्नको लागि सहर आएकी सुकुमाया फिल्म नखेलिकन गाउँ जाने तयारी त गरिरहेकी थिइन्। त्यही समयमा एकजना महिला आएर सुकुमायाको श्रीमानसँग ठोकिसकेपछि फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरले फिल्म बनाउने बहानामा अन्य धेरै केटीहरूप्रति नराम्रो व्यवहार गरेका रहेछन् भन्ने कुरा पनि सुकुमायाले थाहा पाउँछिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भुन्टीको जीवन सामान्य रूपमा चलिरहेको देख्न सक्छौँ, तर अहिले एकजना महिलाले भने भुन्टीमाथि आक्रमण गरेकी छिन् अनि यी महिला अरू कोही नभएर भूपेन्द्रको दुश्मन या भनौँ भूपेन्द्र अनि भुन्टीको घर नजिकै बस्ने त्यो मोटे छिमेकीको श्रीमती हुने रहेछिन्। भुन्टीले त्यो मोटेलाई जेल हालेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी आफ्नो श्रीमान जेल परो भनेर भुन्टीलाई डर र धम्की देखाउनको लागि ती महिलाले भुन्टीलाई आफ्नो घरमै बोलाएर खुकुरीले मार्ने कोसिस गरेकी थिइन् या भनौँ मार्ने धम्की दिएकी थिइन्। यसरी मैले भुन्टीलाई धम्की दिएँ, डर देखाएँ भने भुन्टीले आफ्नो बयान बदलेर आफ्नो श्रीमानलाई जेलबाट निकाल्छ कि भन्ने सोचेर उक्त महिलाले यस्तो योजना बनाई भुन्टीलाई आक्रमण गर्ने प्लान बनाएकी थिइन्। यता भूपेन्द्र अनि भुन्टीको जीवन सामान्य रूपले नै चलिरहेको थियो। भुन्टी भने आफ्नो घरको सामान किन्नको लागि भनेर बजार गएकी थिइन्। बजारबाट फर्किँदै गर्दा यो महिला भने भुन्टीको पछाडि आएर भुन्टीको हात समात्छिन् अनि आफ्नो घरमा जानको लागि भनेर भन्छिन्। भुन्टीलाई थाहा थियो यी महिला धेरै बिग्रिसकेकी छिन्, उनले धेरै नराम्रो व्यवहार गर्ने गर्छिन् भन्ने कुरा भुन्टीलाई थाहा थियो। त्यही भएर सुरुमा भुन्टी यी महिलासँग जान मानिनन् या भनौँ त्यो मोटेको श्रीमतीसँग घर जान मानिनन्। तर ती महिलाले भने भुन्टीलाई कर गरिसकेपछि अनि मेरो घरमा जाऊ, घरमा गएर कुरा गर्नुपर्छ भनिसकेपछि भुन्टी पनि सायद यी दिदी सुध्रिन् होला भनेर भुन्टी त्यही दिदीको घर जान तयार भएकी थिइन्। भुन्टीलाई घरमा ल्याइसकेपछि उक्त महिलाले भने घरमा राख्छिन् अनि म खानेकुरा लिएर आउँछु भन्दै घरभित्र गएर खुकुरी निकाल्छिन्। ओ साथीहरू, ती महिलाले त भुन्टीलाई डर अनि धम्की दिनको लागि भुन्टीलाई घर ल्याएर बोलाएकी थिइन्। भुन्टीलाई भने आफ्नो काममा जानु, आफ्नै कुरा गर्नु हतार भइसकेको थियो। त्यही भएर म के कुरा गर्ने हो मलाई भनिहाल्नु, म घर गइहाल्छु भनेर भुन्टीले भनिरहँदा उक्त महिलाले भने भुन्टी भए ठाउँमा खुकुरी लिएर आउँछिन्। यो देखेर भुन्टी पनि धेरै डराउँछिन्। खुकुरी हातमा बोकेर उनले यदि तैँले मेरो बुढालाई जेलबाट निकालिनस् भने म तँलाई यसैले हानेर मार्छु भन्दै उक्त महिलाले भने भुन्टीलाई धम्की दिएकी थिइन्। तर भुन्टी कहाँ यति सजिलै डराउनेवाला थिइन् र भुन्टीको केही पनि गल्ती थिएन। त्यसमाथि पनि भुन्टीलाई राम्रोसँग थाहा थियो त्यो मोटे छिमेकीकै गल्ती भएको कारणले गर्दाखेरि ऊ जेल गएको हो भन्ने भुन्टीलाई थाहा थियो। त्यही भएर भुन्टीले आफ्नो बयान पनि नबदल्ने अनि त्यसको बुढालाई पनि जेलमा नै राख्ने भन्ने कुरा भुन्टीले गर्छिन्। यो देखेर ती महिलाले झन् रिसाउँदै भुन्टीलाई मार्ने धम्की समेत दिएकी थिइन्। तर भुन्टी कहाँ यति सजिलै डराउनेवाला थिइन् र भुन्टी डराउँदै डराउँदिनन्। वास्तवमा यी महिलाको श्रीमान त्यही मोटे छिमेकी थियो। यो मोटे छिमेकीले भूपेन्द्र अनि भुन्टीको कयौँ पटक झगडा पारिदियो। भूपेन्द्रको घरमा कयौँ पटक झगडा पारिदिने कार्यदेखि लिएर भुन्टीलाई दुःख दिने, भूपेन्द्रलाई समस्यामा पार्ने, यानि कि भूपेन्द्रको व्यापार अनि बिजनेस पनि घाटामा पारिदिने अरू कोही नभएर यही मोटे छिमेकी अनि उसका साथीहरू हुन्। यसरी त्यसैको कारणले गर्दाखेरि भूपेन्द्र यति ठुलो समस्यामा फसिरहेका छन्। भुन्टीमाथि पनि आफ्नै नन्द भूमिकालाई दुर्व्यवहार गराउनको लागि मान्छे बोलाएर भूमिकाको जीवनमा त्यस्तो नराम्रो घटना घटाएको भन्ने आरोप पनि त्यही मोटे छिमेकीको कारणले गर्दाखेरि लागेको थियो। अन्तमा भने जब सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू जुटाउँछिन् अनि भुन्टीको केही पनि गल्ती छैन र सबै गल्तीहरू त्यही भूपेन्द्रको घर नजिकै बस्ने मोटे छिमेकीको अनि त्यसका साथीहरूको छ। यो कुरा थाहा पाइसकेपछि भूपेन्द्र सुकुमाया मिलेर प्रहरी बोलाई उनीहरूले भने जेल हालेका थिए। यसरी त्यो मोटे छिमेकी जेल परेको कारणले गर्दाखेरि आफ्नो श्रीमानलाई जेलबाट निकाल्न भनेर ती महिलाले भुन्टीलाई घरमा फकाई फकाई बोलाएर खुकुरीले आक्रमण गरी डर देखाउन खोजिरहेकी थिइन्, तर उनको यो योजना पनि सफल हुन सकेन। यता त्यो मोटेको अनि भूपेन्द्र अनि अन्य व्यक्तिहरूको दुश्मनी त पहिलादेखि नै चल्दै आइरहेको थियो। त्यो मोटेले शङ्कर र भोलाबाट पैसा लिएर भूपेन्द्रको घरमा कैयौँ पटक झगडा पारिदिएको थियो अनि सबै सत्य कुराहरू अगाडि आइसकेपछि अहिले त्यो मोटे जेलमा छ। त्यही जेलबाट निकाल्नको लागि भनेर ती महिलाले यति धेरै योजनाहरू बनाएकी थिइन्। भुन्टीले ती महिलालाई सम्झाइ बुझाइ गर्छिन्, तिम्रो श्रीमानको गल्ती हुँदाहुँदै अहिले मलाई पनि तिमीले यसरी आक्रमण गर्न खोज्यौ, तिम्रो बुढा त जेलमा छँदैछ, मलाई आक्रमण गर्यौ भने तिमी पनि जेलमा हुन्छौ, त्यस पछाडि त बुढाबुढी नै जेलमा। यसो भन्दै भुन्टीले भन्छिन्, अनि तिमीलाई थाहा छ राम्रोसँग कि तिम्रो श्रीमानले गल्ती गरेको छ, यदि तिमी असल मान्छे हौ भने उसलाई जेलमा नै सडोस् भनेर छोडिदिन्थ्यौ, आफ्नो सजाय काटोस् अनि निक्लिन्छ भनेर सोच्थ्यौ होला, यसरी मलाई आफ्नो बयान बदलेर जेलबाट निकाल्न खोज्दैन थियो होला भन्दै भुन्टीले ती महिलालाई सम्झाइ बुझाइ गरेर आफू भने फर्किन्छिन्। यसरी आफ्नै श्रीमानलाई जेलबाट निकाल्न भनेर उनले भुन्टीलाई फकाई फकाई आफ्नो घरमा बोलाई अनि डर देखाएर खुकुरीको भरमा डर देखाई भुन्टीलाई आफ्नो बयान बदल्न लगाएर अनि आफ्नो श्रीमानलाई जसरी पनि जेलबाट निकालिदिनु पर्यो भनेर भनेकी थिइन्। तर कहाँ यति सजिलै भुन्टीले आफ्नो बयान बदल्न तयार हुन्थिन् र आफ्नो परिवारमा त्यति धेरै झगडा पारिदिने, परिवारमा समस्या ल्याइदिने त्यस्तो मान्छेलाई भुन्टीले अहिले भने जेल हालेकी छिन् अनि त्यस्ता व्यक्तिलाई जेलबाट ननिकाल्ने कुरा भुन्टीले गरेको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्र भने अहिले त्यही मोटे अनि त्यसका अन्य साथीहरू या भनौँ भूपेन्द्रका दुश्मनहरूका कारणले गर्दाखेरि नै एकदमै ठुलो समस्यामा फसिरहेका छन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा त प्रमाणित भयो नै, तर अर्कोतिर हेर्ने हो भने अहिले भूपेन्द्र निकै ठुलो समस्यामा फसेको हामीले देख्न सक्छौँ। कारण हो अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिग्रनु। वास्तवमा भूपेन्द्रले आफ्नो दाईबाट लिएको त्यति धेरै पैसा फिर्ता तिर्न सकेका छैनन्। भूपेन्द्रले आफ्नो जेठो दाईबाट करिब 10 करोड रुपियाँ सापटी लिएर सहरमा व्यापार र बिजनेस चलाएका थिए। त्यो समयमा त भूपेन्द्रका दाई पनि विदेशमा नै भएका कारणले गर्दाखेरि विदेशमा गएर कमाएको सम्पूर्ण पैसा यसरी दाईले भूपेन्द्रको विश्वास गरेर भूपेन्द्रलाई दिएका थिए। यसरी भूपेन्द्रलाई त्यति धेरै पैसा दिइसकिसकेपछि भूपेन्द्रले पनि त्यो पैसा आफ्नो व्यापार अनि बिजनेसमा लगानी गर्छन्। राम्रो फाइदा कमाउँछु भनेर व्यापार र बिजनेसमा लगानी गर्दा भूपेन्द्रका आफ्नै बिजनेस पार्टनरहरूले धोका दिन्छन्। भूपेन्द्रले तिनीहरूलाई आफ्नो व्यापारबाट निकालिदिएका थिए। त्यसैको बदला लिनको लागि भूपेन्द्रका दुश्मनहरू सक्रिय भएर भूपेन्द्रको व्यापारलाई बिस्तारै सिद्ध्याउँदै जान्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले लगाएको त्यत्रो लगानी सबै डुबिसकेको छ अनि यसरी भूपेन्द्रको व्यापारलाई घाटामा पारिदिने अरू कोही नभएर त्यही मोटे छिमेकी अहिले जेल परेको अनि शङ्कर र भोला लगायतका व्यक्तिहरू छन्। यी सबै मिलेर भूपेन्द्रको व्यापारलाई घाटामा पारिदिएका छन् अनि अहिले भने यसरी भूपेन्द्रको व्यापार तथा बिजनेस घाटामा गएकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध धेरै बिग्रिसकेको छ। भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध बिग्रनुको प्रमुख कारण नै पैसा हो, किनभने दाईले विदेशमा गएर त्यति धेरै दुःख गरेर त्यत्रो पैसा कमाएका थिए अनि सबै पैसा भाइले राम्रै ठाउँमा लगानी गरोस् भनेर भूपेन्द्रलाई दिएका हुन्छन्। भूपेन्द्रले पनि त्यो व्यापार राम्रै ठाउँमा लगानी त गरेका थिए, तर भूपेन्द्रले घाटा बेहोर्नुपर्छ। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध बिग्रेको हो। भूपेन्द्रको जेठो दाई भन्ने अब सधैँको लागि नेपाल बस्ने भनेर आइसकेका हुन्छन्। विगतमा त विदेशमा गएर काम गर्थे, तर अहिले भने सधैँको लागि नेपाल बस्ने भनेर उनले आफ्नो सम्पूर्ण परिवार लिएर नेपाल आएका छन्। नेपाल आइपुग्ने बित्तिकै उनकी श्रीमती श्रेयाले त अब भूपेन्द्रलाई पैसा दिएको त्यति लामो समय भइसक्यो, पैसा फिर्ता माग्नु भनेर भनेकी थिइन्।
यसरी आफ्नी श्रीमतीले नेपाल आउने बित्तिकै पैसा फिर्ता माग्नु भन्दा पनि भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्रसँग पैसा भने मागेका थिएनन्, किनभने भूपेन्द्रको जीवनमा धेरै घटनाहरू घटिरहेको थियो। भूमिका पनि समस्यामा थिए अनि भुन्टीमाथि त्यस्तो आरोपहरू लागेको कारणले गर्दाखेरि अहिले मैले भाइसँग पैसाको विषयमा कुरा गर्नु ठिक हुँदैन भनेर भूपेन्द्रका जेठा दाईले भने भूपेन्द्रसँग पैसाको विषयमा कुनै पनि कुरा भने गरेका नै हुँदैनन्। तर जब सबै कुरा सामान्य हुन्छ अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित हुन्छ तब भने उनले आफ्नो भाइसँग पैसाको विषयमा कुरा गर्दा भूपेन्द्रले लगानी गरेको त्यो सम्पूर्ण पैसा डुबिसकेको छ अनि आफूले दिएको त्यत्रो पैसा अब यति चाँडै फिर्ता आउँदैन भन्ने कुरा उनले थाहा पाउँछन्। विदेशमा गएर त्यत्रो मेहनत गरेर पैसा कमाएको अनि त्यो पैसा भाइलाई विश्वास गरेर दिँदा भाइले त्यो पैसा सबै डुबाएको कारणले गर्दाखेरि यसरी अब भने भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाएका छन्। यता भूपेन्द्रले भने आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गर्ने कोसिस त गरेका थिए, तर भूपेन्द्रको दाईको रिस कम भने हुँदैन, उनी धेरै रिसाइरहेका थिए। अब भने सधैँको लागि नेपाल बस्छु, भाइले त्यो पैसा फिर्ता दिन्छ अनि आफ्नो केही व्यापार र बिजनेस सुरु गर्नुपर्छ भन्ने योजना भूपेन्द्रका जेठा दाजु अनि भाउजूको थियो। तर अहिले भने भूपेन्द्रसँग कुनै पनि पैसा हुँदैन, त्यही भएर भूपेन्द्रले आफ्नो दाईलाई पैसा फिर्ता दिने त कुनै कुरा नै आउँदैन। अर्कोतिर भने भूपेन्द्रले आफ्नो दाईलाई सम्झाइ बुझाइ गरि नै रहेका थिए। मैले घाटै खान्छु भनेर व्यापार अनि बिजनेस सुरु गरेको त थिइनँ, तर मैले चलाएको बिजनेस घाटामा गयो। मैले घाटा खान्छु जस्तो लागेको थिएन, तर मेरै जीवनमा यति सबै कुराहरू भयो। कहिले बिजनेस पार्टनरहरूले धोका दिए, कहिले के भयो अनि बिजनेस घाटामा गयो, तर तपाईँ चिन्ता नलिनु भन्दै भूपेन्द्रले यसरी आफ्नो दाईलाई सम्झाइ बुझाइ गरिरहेका थिए। वास्तवमा भूपेन्द्रले चलाएको बिजनेस घाटामा जानुमा अरू कोही नभएर भूपेन्द्रका आफ्ना दुश्मनहरूको हात छ। विगतमा सँगै बिजनेस चलाउने बिजनेस पार्टनर अनि यता आफ्नो घर नजिकै बस्ने त्यो मोटे छिमेकी, यिनीहरूकै कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको बिजनेस घाटामा गएको हो। हो साथीहरू, यिनीहरूले विभिन्न षड्यन्त्र रचेर कहिले भुन्टीमाथि कयौँ आरोपहरू लगाइदिन्थे, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै नराम्रो भयो। यही कारणले गर्दा भूपेन्द्र आफ्नो घरको घर झगडा मिलाउनमा नै व्यस्त भए अनि बिजनेसमा ध्यान दिन सकेनन्। त्यति मात्र नभएर कहिले भीमलाई आफ्नो पक्षमा पारेर दाजुलाई भड्काउन लगाउने त कहिले भूपेन्द्रको पछाडि केटीहरू लगाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्ने। त्यति मात्र नभएर उनीहरूले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण पनि गरेका थिए। यसरी पटक पटक भूपेन्द्रसँग बदला लिएर भूपेन्द्रले चलाएको बिजनेस घाटामा पारिदिने योजना भूपेन्द्रका दुश्मनहरूको थियो अनि उनीहरूको यो योजना अहिले भने लगभग लगभग सफल भएको छ भनेर हामीले भन्न सक्छौँ। किनभने भूपेन्द्रका यी दुश्मनहरूकै कारणले गर्दाखेरि भूपेन्द्रले लगानी गरेको त्यति धेरै पैसा डुब्यो अनि अर्कोतिर भूपेन्द्रले आफ्नो व्यापार अनि बिजनेसलाई राम्रोसँग सम्हाल्न सकेनन्, जसकारण आफ्नो दाजुसँगको सम्बन्ध पनि खराब भयो। यसरी अहिले भने भूपेन्द्र चारैतिरबाट घाटामा छन्। आफूले चलाएको बिजनेस पनि घाटामा गएको छ अनि विदेशबाट आएका दाइसँगको सम्बन्ध पनि पैसाकै कारणले गर्दाखेरि अहिले बिग्रने अवस्था आइसकेको छ। यही कारणले गर्दाखेरि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा भूपेन्द्र त्यस पछाडि भूपेन्द्रको दाईको सम्बन्ध नराम्रो भएको देख्न सक्छौँ। यता आफ्नो श्रीमान जेल परो भनेर त्यही मोटे छिमेकीको बुढीले भने भुन्टीलाई घरमा बोलाउँछिन्। भुन्टी सामान किन्नको लागि बाहिर निक्लेकी थिइन्, त्यही भएर भुन्टीलाई देखिसकेपछि ती महिला कुद्दै कुद्दै आउँछिन् अनि भुन्टीलाई पछाडिबाट पक्रिन्छिन्। सुरुमा त भुन्टी डराउँछिन्, तर आफूलाई पक्डने त्यही मोटेको बुढी रहेछ भनिसकेपछि भुन्टीले मलाई किन समातेको, तपाईँ आफ्नो कामतिर जानु भनेर भन्छिन्। त्यो मोटे छिमेकीको श्रीमतीले भने भुन्टीलाई आफ्नो घर लग्ने प्रस्ताव राख्छिन्। तिमीसँग घरमा गएर केही कुरा गर्नुपर्नेछ, मसँग घर हिँड भन्दै उनले भन्छिन्। सुरुमा त भुन्टी उनको घर जान मानेकी थिएनन्, तर ती महिलाले कर गरिसकेपछि भने के कुरा हो भन्दै भुन्टी पनि घर पुग्छिन्। घर पुगिसकेपछि ती महिलाले भुन्टीलाई बस्नको लागि भनेर भन्छिन् अनि आफू भने घरभित्र जान्छिन्। भुन्टीलाई लागेको थियो कि अहिले त ती दिदी सुध्रिसकिछिन् क्या र, त्यही भएर मसँग कुरा गर्न बोलाएकी होला भन्ने भुन्टीले सोचेकी थिइन्, तर कहाँ ती महिला सुध्रिन्थिन् र आफ्नो श्रीमानलाई जेल हाल्ने यही भुन्टी हो भनेर उनले भुन्टीलाई डर देखाउन या भनौँ भुन्टीलाई मार्ने कोसिस गरेकी छिन्। घरभित्र गएर एउटा खुकुरी झिकेर तैँले अब बयान फेरेर मेरो श्रीमानलाई जेलबाट निकाल्नु पर्यो, यदि तैँले त्यसो गरिनस् भने म तँलाई यही खुकुरीले हानेर मार्छु भन्दै ती महिलाले त भुन्टीलाई डर अनि धम्की दिएकी थिइन्। तर भुन्टी यति सजिलै डराउनेवाला भने थिएनन्। भुन्टी किन डराउँथिन् र? भुन्टीको केही पनि गल्ती थिएन अनि भुन्टीलाई थाहा थियो त्यो मोटेले आफूले गरेको गल्तीको सजाय भोगिरहेको छ भन्ने। त्यही भएर भुन्टीले नडराइकन तिमीले मलाई हान्दा हुन्छ, तर म आफ्नो बयान बदल्दिनँ अनि श्रीमानको बयान पनि बदल्न लाउँदिनँ। तिम्रो बुढाले गल्ती गरेको नै हो। हाम्रो घरमा त्यसरी हाम्रो घरमा झगडा पारिदिने, अरूलाई भड्काउने अनि अरूलाई समस्यामा पारिदिने काम गरिसकेपछि मान्छे त जेल जान्छन् नै। मलाई त लागेको थियो तिमी पनि सुध्र्यौ होला भन्ने लागेको थियो, तर सुध्रनको साटो तिमी त उल्टै बिग्रिसकेको रहेछौ। अहिले मलाई यहाँ मार्ने धम्की दिन्छौ, लु हान त मलाई मारेर देखाउ त भन्दै भुन्टीले भन्छन्। यदि तिमीले मलाई यहाँनिर केही गर्यौ भने तिम्रो बुढा त जेलमा छँदैछ, तिमी पनि जेल जान्छौ। तिमी त जिन्दगीभरको लागि जेलमा बस्नुपर्छ अनि पछि तिम्रो बुढा जेलबाट निक्लेर अर्कै केटीलाई बिहे गर्छ। त्यस पछाडि हुने भनेको बिजोग त तिम्रै हो, मेरो त केही पनि बिजोग हुँदैन भनेर भुन्टीले यसरी भन्छन्। आफ्नो अगाडि एकजना केटीले खुकुरी बोकेर धम्की दिँदा पनि भुन्टी यति सजिलै भने डराउँदिनन्। भुन्टी त्यहाँ डराउने अवस्थामा नै थिएनन्। त्यही भएर भुन्टीले ती महिलालाई नडराइकन जवाफ दिएकी छिन्। भुन्टी सिरियलको अर्कोतिर त्यसरी ती महिलाबाट फुत्केर हिँडिसकेपछि भुन्टी बाटोमा हिँड्दै गर्दा भुन्टीको भेट त्यही केटासँग हुन्छ जुन केटाले भूमिकामाथि दुर्व्यवहार गरेको हुन्छ। त्यो केटाले विगतमा भुन्टीलाई माग्नको लागि पनि आएको थियो। बिहेको प्रस्ताव लिएर आएको त्यो केटालाई भुन्टीले कुटेर खेदाइदिएकी थिइन्। बाटोमा भुन्टीलाई देखिसकेपछि त्यो केटाले भुन्टीको हात समात्छ। यो देखेर भुन्टीलाई रिस उठ्छ अनि भुन्टीले भने त्यो केटाको गालामा एक झापड लगाइदिन्छन्। बाटो हिँड्दै गरेको मान्छेको किन हात समातेको, म तेरो को के सम्बन्ध पर्छ, किन यसरी हात समाइस् भन्दै भुन्टीले भने त्यो केटाको गालामा झापड लगाइदिन्छन्। त्यो केटाले भने भुन्टीसँग कुरा गर्नु थियो भन्दै अब तैँले आफ्नो श्रीमानलाई भनेर ती दुईजना दुश्मनहरूलाई जेलबाट निकाल्नु पर्यो। तैँले अब आफ्नो श्रीमानलाई बयान फेर्न लगाएर त्यो भोला अनि त्यो मोटे छिमेकीलाई घरबाट जेलबाट निकाल्नु पर्यो। मलाई जेलबाट निकालिसकेपछि उनीहरूले पैसा दिन्छु भनेर भनेका थिए, तर अहिले त उनीहरू नै जेल परे। तँमाथि आरोप लगाएको कारणले गर्दाखेरि उनीहरूले मलाई पैसा दिने शर्त गरेका थिए, तर उनीहरू त पैसा नदिकन जेल गए। त्यही भएर तँ आफ्नो बुढालाई भन् अनि आफ्नो बयान बदल्न लगाएर तिनीहरूलाई जेलबाट निकाल। तैँले यति काम गरिस् भने म तँलाई 1 लाख रुपियाँ दिन्छु भन्दै त्यो केटाले त भुन्टीलाई भने पैसाको लोभ देखाउन थाल्छ। यो देखेर भुन्टी रिसले आगो हुन्छन्। तैँले भनेको म किन मान्ने, त्यसमाथि पनि उनीहरूको गल्ती छ, उनीहरूले हाम्रो परिवारमा यति धेरै समस्या पारिदिए अनि उनीहरूलाई नै जेलबाट निकाल्न म यत्रो काम गर्नु, अह म गर्दिनँ। यसो भन्दै भुन्टीले भन्छन् अनि त्यो केटालाई झापडै झापड हानेर भुन्टी भने आफ्नो बाटोतिर लाग्छिन्। यसरी अहिले भने भुन्टीको जीवनमा सबै समस्याहरू पुनः सके जस्तो लागेको थियो, तर कहिले त्यही मोटेको छिमेकी आएर खुकुरी देखाएर भुन्टीलाई मार्ने धम्की दिन्छन् त अर्कोतिर त्यो केटा आएर भुन्टीको हात समातेर भुन्टीलाई बयान फेर भन्दै थर्काउन थाल्छ। यसरी के भुन्टीको जीवनमा फेरि पनि अन्य समस्याहरू आउने त होइनन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिका गाउँ गएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूमिका अहिले भने गाउँमा छे। भूमिकाको बिहेको विषयमा कुरा गर्नको लागि बालकुमारीले भूमिकालाई गाउँ बोलाएकी हुन्, तर गाउँमा पुग्ने बित्तिकै भूमिकाको बेइज्जत हुन्छ, किनभने गाउँलेहरूले जब भूमिकालाई गाउँमा देख्छन् उनीहरूले कुरा काट्न थाल्छन्, यो भूमिका त कस्ती रहेछ, अझै पनि गाउँमा ठाडो शिर उचालेर हिँडिरहेकी छे, यो केटाहरूको पिछा गर्ती अनि अहिले भने कसरी ठाडो शिर उचालेर हिँड्न सकेकी होली भन्दै गाउँलेहरूले भूमिकाको कुरा काट्छन्। त्यति मात्र नभएर आफै केटाहरूको पिछा गर्दै हिँड्ती अनि यो माथि दुर्व्यवहार हुँदा यसले त्यसको आरोप आफ्नै भाउजूलाई लगाइदिछे। धन्न सुकुमाया टाठीबाठी भएको कारणले गर्दाखेरि भुन्टी निर्दोष भई, नत्र भने त यो भूमिका र बालकुमारी मिलेर भुन्टीलाई पहिला नै फसाइसक्थे, कुनै जेलमा हालिसक्थे भन्दै गाउँलेहरूले अहिले सम्पूर्ण सत्य कुराहरू पत्ता लगाइसकेका छन्। यसरी भूमिकाको जीवनमा घटेको सम्पूर्ण घटनाको विषयमा सबै गाउँलेहरूले थाहा पाइसकेका हुन्छन्। त्यही भएर गाउँलेहरूले जब भूमिकालाई गाउँमा देख्छन् तब हाँस्दै हिँड्छन् त कसैले बेइज्जत गर्छन्, कुरा काट्छन्। भूमिकालाई यो पटक्कै मन पर्दैन। भूमिका रिसाउँदै घरमा पुगेर आफूले ल्याएको झोला समेत फ्याँकेर बुवालाई कराउन थाल्छिन्। तपाईँ मलाई लिन आउनु भएको भए तपाईँको के जान्थ्यो? तपाईँ मलाई लिन आउनु भएको थियो भने यी मान्छेहरूले मलाई यसरी भन्न पाउँदैनथे, मेरो बेइज्जत गर्न पाउँदैनथे। तपाईँ मलाई लिन आउनु भएन अनि यिनीहरूले मेरो बेइज्जत गरे, कुरा काटे भन्दै भूमिका आफ्नै बुवासँग रिसाइरहेकी थिइन्। यता भूमिकाका बुवा भूमिकालाई उल्टै गाली गर्न थाल्छन्। तैँले राम्रो काम गरेकी भए पो मान्छेहरूले तँलाई राम्रो भन्थे त, तैँले कुरा काट्ने खालके काम गरिसकेपछि मान्छेहरूले कुरा काटिहाल्छन् नि भन्दै यसरी भूमिकाका बुवाले उल्टै भूमिकालाई गाली गर्छन्। यसरी गाउँ आउने बित्तिकै बुवाले गाली गरेको देखेर भूमिकाले भने घुर्की लगाउँदै मलाई यसरी गाली नगर्नु, नत्र भने म घर छाडेर जान्छु भन्दै भूमिकाले घर नै छाडेर जाने घुर्की लगाउँदा पनि भूमिकाका बुवा चुप लागेर बस्छन्। तैँले घर छाडेर गए मलाई केही पनि हुँदैन, अझ राम्रो हुन्छ, तेरो कारणले गर्दाखेरि मेरो यहाँ अलिअलि भएको इज्जत पनि गइसकेको छ, बरु त घर छाडेर गइस् भने मलाई नै ढुक्क हुन्छ भनेर भन्छन्। यता बालकुमारी अनि भूमिकाको भेट हुने बित्तिकै उनीहरूले भने भुन्टीको विषयमा नै कुरा गर्न थाल्छन्। भुन्टीसँग पटक पटक बदला लिने योजना बनाउँदा पनि जहिले भुन्टीको नै जित भएको कुरा उनीहरूले गरिरहेका हुन्छन्। साँच्चै भन्ने भने यिनीहरूले धेरै पटक भुन्टीलाई दुःख दिने अनि समस्यामा पार्ने काम गरे, तर कहिले पनि यिनीहरूको जित भने हुँदै भएन। जहिले पनि जित भुन्टीको नै हुन्थ्यो, अहिले पनि भुन्टीको नै जित भएको छ। अन्तिममा आएर सत्यको नै जित हुने रहेछ भन्ने कुरा हामीले देख्न सक्छौँ। विगतमा पनि बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिइसकेका छन्। यसरी पटक पटक दुःख अनि पीडा दिइरहँदा पनि भुन्टीले भने सबै कुरा सहेर बसिरखिन्। भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर विगतमा पनि कयौँ पटक भनिन्। भुन्टीको कुरा कसैले पत्याएनन्, तर अन्तिममा आएर सत्यको नै जित भयो। आखिर भुन्टीले केही पनि गरेकी रहेनछिन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू अन्तिममा आएर झुटा नै प्रमाणित भए। यसरी अहिले भने भुन्टी सबैको नजरमा निर्दोष साबित भएकी छिन्। यता गाउँमा भएका बालकुमारी अनि भूमिकाको योजना भने अझै पनि बढ्दै गइरहेको छ। उनीहरूले त जसरी पनि भुन्टीलाई फसाउन चाहिरहेका छन्। हो साथीहरू, गाउँमा भएका बालकुमारी अनि भूमिकाले भुन्टीलाई फसाउन फेरि पनि कुनै षड्यन्त्र रच्न सक्छन् भन्ने कुरा हामीले भुन्टी सिरियलको विगतका आएका हप्ताहरूमा देख्न सक्छौँ। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर सुकुमायाको विषयमा कुरा गर्दा सुकुमाया फिल्म नखेलिकन गाउँ जाने तयारी गर्दै थिइन्। वास्तवमा फिल्म खेल्ने अवसर पाएका कारणले गर्दाखेरि सुकुमाया फिल्म खेल्छु अनि आफ्नो हिरोनी बन्ने सपना पुरा गर्छु भन्दै सहर आएकी थिइन्। तर सहर आइसकेपछि आफूले सोचे जस्तो केही हुँदैन, सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। सुकुमायालाई त लागेको थियो कि फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले मलाई मेरो कलाका आधारमा फिल्म खेल्नको लागि छानेका होलान् भन्ने सुकुमायाले सोचेकी थिइन्। तर अन्तिममा हेर्दा त वास्तवमा फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरको नजर नै नराम्रो हुने रहेछ। उनीहरूले यसरी धेरै केटीहरूलाई फिल्म खेल्ने बहाना बनाएर दुर्व्यवहार गर्ने गरेका रहेछन्। सुकुमाया पनि यसैको शिकार हुन लाग्दै थिइन्। तर सुकुमायाले सम्पूर्ण सत्य कुराहरू बुझिसकेपछि आफू फिल्म नखेल्ने निष्कर्ष लिएर गाउँ जाने तयारी गर्छिन् भने फिल्म खेल्नको लागि भनेर आएका त्यहाँमध्ये धेरै केटीहरूलाई सम्झाइ बुझाइ गरेर सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई आफ्नो घर पठाइदिन्छन्। तर त्यहाँमध्ये पनि एकजना केटी भने म त फिल्म खेल्नको लागि आएकी हो, जसरी पनि फिल्म खेल्छु नै भनेर भनिरहेकी थिइन्। यसरी फिल्म खेल्नको लागि तयार भएको कारणले गर्दाखेरि त्यही एकजना केटी मात्र डिरेक्टर अनि प्रड्युसरले भनेको सबै कुरा मान्न तयार भएकी थिइन्। तर अन्तिममा आएर डिरेक्टर अनि प्रड्युसरले भने फिल्म बनाउने बहानामा त्यही केटीमाथि दुर्व्यवहार गर्न खोज्छन्। उक्त केटी भने ती डिरेक्टर अनि प्रड्युसरको पन्जाबाट भागेर सडकमा कुद्दै हिँडिरहेकी थिइन्। यता सुकुमाया अनि टोक्ले भने अब गाउँ जाने बेलामा गाउँमा भएका आमा बुवा सासू ससुरालाई लुगाहरू किनेर लगिदिने भनेर लुगाहरू किन्नको लागि बाटामा हिँड्दै थिए। त्यही समयमा फिल्म खेल्न तयार भएकी उक्त केटी भने टोक्लेसँग आएर ठोकिन्छन्। यसरी टोक्लेसँग आएर ठोकिसकेपछि उनको केटीको हातमा सम्पूर्ण घाउचोट देखिसकेपछि सुकुमायाले के भयो भनेर प्रश्न गर्छिन्। त्यो केटीले पनि सबै सत्य कुराहरू भन्छिन्। मलाई त यिनीहरूले फिल्म खेलाउने बहानामा दुर्व्यवहार गर्न खोजे भन्दै त्यो केटीले भनिसकेपछि सुकुमायाले अहिले भने फिल्म बनाउने बहानामा धेरै नराम्रो काम गर्ने अनि यसरी अन्य केटीहरूप्रति नराम्रो नजर लगाएर दुर्व्यवहार गर्ने ती दुवैजना फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई कानुनी रूपमा सजाय दिएकी छिन्। यसरी अहिले भने भुन्टी सिरियलको नयाँ भागमा त्यसरी नराम्रो नजर लाउँदै फिल्म बनाउने भन्ने ती डिरेक्टर अनि प्रड्युसरहरू प्रहरीको फन्दामा पुगेको हामीले सजिलैसँग देख्न सक्छौँ। यता अहिले भने सुकुमाया फिल्म नखेलिकन गाउँ जाने तयारी गरेकी छिन्। सुकुमाया फिल्म खेल्नकै लागि भनेर सहर आएकी थिइन्, तर अन्तिममा आएर सुकुमायाको योजना सफल हुन सकेन। उनले आफ्नी मितिनी भुन्टीलाई धेरै सहयोग गरिन्। अर्कोतिर हेर्ने हो भने भुन्टीकी मितिनी या भनौँ भुन्टीकी आमाको पनि उपचार गर्नको लागि पैसा छाडिदिएर गइन्। यसरी सुकुमायाले आफ्नी मितिनीलाई ठुलो गुण लगाइन् अनि फिल्म खेल्नको लागि भनेर आएका केटीहरूलाई सम्झाइ बुझाइ गरेर घर फर्काइन् अनि दुर्व्यवहारमा पर्न लागेकी केटीलाई पनि बचाइन्। यसरी सहर आएका कारणले सुकुमायाले धेरै राम्रा कामहरू गरेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो अनि अब आउने नयाँ भागमा के भइदिए झन् राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै।